ओहो हो, कस्तो राम्रो ठाउँमा आइपुगेँ है आज। कति रमाइलो भएको छ, आनन्द आएको छ। भ्यू चाहिँ एकदमै राम्रो रहेछ है यहाँ त, एकदमै राम्रो रहेछ, घुम्नै पर्ने ठाउँ रहेछ। ए, यो माथि हेर्नु त, यति राम्रो घर है, कस्तो राम्रो घर। हेलो नमस्ते, welcome back to my YouTube channel. कस्तो हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? हामी पनि सन्चै छु। आज चाहिँ हामी कता जाने भनेर सोच्दा सोच्दा आज चाहिँ हामी यता भन्ज्याङ शरणकोटतिर आइपुग्यौँ। आज हामी यतैबाट बोल्दैछौँ है त। बुढा, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। आज पहिलो बार भन्ज्याङ भिलेजमा नि अब खाजा खाइयो। यहाँबाट हामी शरणकोट डाँडा गणेश भगवानको दर्शन गरेर अब घरतिरको यात्रा।
हजुर यात्रा। अब टन्न खाजा खायो है, अब घरतिर फर्किने है। केही भन्नु छ?
अरू केही छैन ल, सबैले चाहिँ मेरो तर्फबाट अब सबैलाई चाहिँ नमस्कार छ सर्वप्रथम।
हजुर।
अनि सबैले युट्युब च्यानललाई हेरिदिने सम्पूर्ण दर्शकहरूले यसलाई लाइक अनि सेयर कमेन्ट गरिदिनु होला।
होला तपाईँहरूले आमासँग। ओए होए, आज चाहिँ मौसम एकदम राम्रो भएको छ, एकदम खुलेछ है मौसम। भिलेजमा कहाँ जाने भनेर सोच्दै थियो। बाटोमा सोच्दा सोच्दा अब यहाँ भन्ज्याङ भिलेजतिर आइपुग्यो हामी। ल हेर्नुहोस्।
हजुर।
ओइ आमा, कता जानुभयो?
हामी यता शरणकोटतिर आएको आज।
ओहो,
आमालाई लिएर।
भन्ज्याङ भिलेजतिर आयो है, हामी आइपुग्यो। आमा।
के खाएको अरे? कैमा चब्र खलो।
बेसरी राम्रो रहेछ नि, म त कहिले नै आएको थिइनँ आज।
मन पर्यो तपाईँलाई?
घरहरू
तपाईँलाई घुमाउन ल्याएको नि त।
पोखरा यता गयो अस्ति नै।
घरहरू पनि राम्रो रहेछ।
भन्ज्याङ भिलेजमा हामी आएको थिएन, आज फर्स्ट टाइममै हो घुम्न। ओइ होइ होइ होइ, कस्तो राम्रो ठाउँमा आइपुग्यो है हामी है। हिमाल पनि एकदम खुलेछ आज, मौसम एकदम राम्रो क्लियर भएछ। ओइ होइ होइ, यति राम्रो भ्यू देखेछ मेरो आमा।
अहिले यो धेरै मान्छेहरूले
कस्तो राम्रो देखेको है सिन है।
राखेर
हेर्नु त, अझै बिहान आउनु पर्ने है बुढा, अझै बिहान आएको भए त यो हिमाल पुरै देखिन्थ्यो है।
बिहान 5-6 बजीतिर आयो भए घामको।
ल चेयर्स, अहिले चाहिँ हामी भन्ज्याङमा आइपुग्यो है। ओहो, कस्तो राम्रो ठाउँमा आइपुग्यो है आज। कति रमाइलो भएको छ, आनन्द आएको छ। भ्यू चाहिँ एकदमै राम्रो रहेछ है यहाँ त, एकदमै राम्रो रहेछ, घुम्नै पर्ने ठाउँ रहेछ। ए, यो माथि हेर्नु त, यति राम्रो घर है, कस्तो राम्रो घर। ओहो हो हो। एकदमै रमाइलो भएको छ, मौसम पनि क्या राम्रो भएको छ नि त आज त। हो, दामी भएको छ। आमा, रमाइलो भएको छ? माछा पोखरी मात्रै कति घुम्ने भनेर आज माथि भन्ज्याङतिर लिएर आएको, माछा पोखरी मात्रै घुम्न जाने आमाहरूको ग्रुप आज त ल जाम भन्ज्याङ भयो भने जता भयो भने जाम भनेर घरबाट निस्केको, अचानक यता भयो। ल, हाम्रो खाना रेडी आयो, ब्रेकफास्ट। अब ब्रेकफास्ट भन्ने पनि खाना भन्ने पनि यही हो होइन भाइ हाम्रो? ल माइलीको यो मेरो। पुगेन भने फेरि मगाउने होइन भाइ। ल खाए ल, ल खाए ल। आमा, मिठो भएछ? मस्तोसँग खानु है, टन्न आगुन गरी खानु। के के खानु मन लाग्छ अर्डर गर्नु, भन्नु, छोरीहरूले अर्डर गरिदिइहाल्छ।
यहाँ ज्वाइँ जिन्दाबाद होइन? क्रेडिट कार्ड निकाल्ने ज्वाइँ हो?
यस, यस।
कि छोरीहरू हो? ज्वाइँले हो?
ज्वाइँले हो।
पेन्सनवाला ज्वाइँ भएपछि ज्वाइँले होला नि है? कि सासूले हो? सासूले हो, ज्वाइँले हो?
ज्वाइँले हाल्छ।
ढुक्क भएर खानु रे। क्रेडिट कार्ड चाहिँ ज्वाइँबाट जाने रे आज ल। अझ मेरो बुहारी आन्जनाले लिएर हामी लेक हाउस जाने प्लान गरेको थियो बिहान 8 बजेतिर, तर क्यान्सल भयो। बुहारी चाहिँ अलि सन्चो नरहेछ। त्यही भएर फेरि हामी महेन्द्र पुल आएर हाम्रो माइन्ड चेन्ज भयो। ल आज लेक हाउस होइन, माथि भन्ज्याङतिरै जाऊँ, हामी गएको पनि छैन भनेर फेरि यतैतिर लम्किहाल्यो हामी चाहिँ। एकदम मिठो भएछ ब्रेकफास्ट।
ल, बुढाबुढी यहीँ बसिराख्ने हो कि जाने हो?
एकछिन बस्ने हो, आराम गर्ने हो, अनि जाने हो। अब खाजा टन्न खायो, अब खाजा खाइसकेपछि अब एकछिन आमालाई यताउता घुमाउँछु, अनि घर जाने, घर जाने।
भन्ज्याङतिरै होला।
जाउँ, जाउँ।
आज भन्ज्याङतिरै होला।
भन्ज्याङतिर जाने हो?
भन्ज्याङतिरै भने यो भन्ज्याङ
हो त नि, यहीँ बस्ने हो भने।
आज यतै भन्नु पर्ला।
राम्रो लाग्यो आमा?
राम्रो लाग्यो। म त कहिल्यै आएको थिइनँ।
फर्स्ट टाइम है तपाईँ नि? हामी नि फर्स्ट टाइमै हो, म नि आएको थिएन। जे होस् राम्रो रहेछ भन्ज्याङ भिलेज। ओइ होइ होइ होइ, कस्तो राम्रो। बिहान कहाँ जाने होला भनेर सोचिरहेको थिएँ, अचानक प्लान भइहाल्यो कि। ल त नि भनेर आज शनिबार पनि, शनिबार त मनाउनु पर्यो। शनिबारको दिनमा आज आमालाई लिएर यहाँ भन्ज्याङ भिलेजतिर घुम्न आएको छौँ हामी। हेर्दै गर्नुहोला भिडियोलाई सुरुदेखि अन्तिमसम्म। ल, कस्तो राम्रो रहेछ है आमा ठाउँ के, ठाउँ एकदम राम्रो रहेछ। ओइ होइ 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 होइ। हिमाल चाहिँ ट्याक्कै बादलले छोपिहाल्यो नि। अलि बिहान आउनु पाएको भए त सर्लक्कै देखिने रहेछ। ओहो, ओइ होइ होइ। ल, कस्तो राम्रो ठाउँ ल। ओहो, कस्तो राम्रो ठाउँ है। राम्रो लाग्यो?
राम्रो लाग्यो, फर्स्ट टाइम आएको।
राम्रो छ है?
भन्ज्याङ भिलेजमा। आज आएको थियो, तर
यो साइडतिर आएको थिएन, भिलेजतिर आएको थिएन है। ओहो हो हो, एकदम राम्रो। ठाउँ रहेछ। भ्यू हेर्नुहोस् ल। ओहो हो हो, कस्तो राम्रो भ्यू। ल हेर्नुहोस् त, आमा, कस्तो राम्रो भ्यू। ओहो हो, कस्तो राम्रो ठाउँ रहेछ यो।
भिलेज, भन्ज्याङ भिलेजमा। ओहो, यस्तो राम्रो ठाउँ। पोखरा आधा यता यहाँबाट त पुरै माथि हेम्जा, यो नदीपुर सबै देख्ने रहेछ यहाँबाट त। आज शनिबार भएको भएर बच्चाहरू पनि सबै घुम्न आएको छ, बेबीहरू पनि सबै घुम्न आएको छ आज शनिबार भएको भएर। ओहो, चराहरू ल पक्कै बसिछ त, कराउँदा कराएन त। ल रुखैभरि चरा छ। ऊ उड्यो। खै छाता दिनु त। ल भन्ज्याङबाट फेरि हामी चाहिँ उक्लियो अब उता पञ्चमुखी गणेश, ठुलो भगवान गणेशको मूर्तिमा जाँदैछौँ हामी अब। कति ठुलो छ यहाँ सरनकोट डाँडामा गणेश भगवानको मूर्ति, एकदम ठुलो छ। ओहो हो, ल हेर्नु त, काफलको रुख हो, काफल चाहिँ सबै गइसक्यो रहेछ। ओ तल केबल कार छ, केबल कार सुरु भइसक्यो रहेछ, केबल कार चाहिँ सुरु भइसक्यो रहेछ। ल कस्तो राम्रो ठाउँ छ। ओहो, रुखै रुख। वैशाखमा त लालीगुराँस फुल्छ होला है यहाँलाई पक्कै। ए त्यही भएर बिहान फुल्न उठ्यो रहेछ ल। ओहो, कस्तो राम्रो फुल फुलेको यहाँ त, निलै फुल फुलेको। ओहो, सरनकोट डाँडामा त निलै फुल फुलेछ। सरनकोटबाट प्याराग्लाइडिङ सुरु भयो अब। यो डाँडाबाट पो तल जाने रहेछ उ सर है। फुर्र उड्दैछ। ल हेर्नु, तल पामे बजार पुग्नै लाग्छ। ओहो हो हो। ल अहिले चाहिँ हामी भिलेज, भन्ज्याङ भिलेजबाट अहिले यहाँ सरनकोटमा आइपुग्यो हामी अहिले। सरनकोट यहाँ अब गणेश भगवानको ठुलो मूर्ति छ, अब विशाल। यहाँ आइपुग्यो। अब घुम्दा घुम्दा हामी पहिले चाहिँ गणेश भगवानको दर्शन गर्नु पहिला। जय हो, जय हो सिद्धिविनायक गणेश, जय हो। ओम नमः शिवाय, ओम नमः शिवाय। जय हो गणपति बाबा मोरया। ओहो, ल हेर्नुहोस्, पञ्चमुखी गणेश भगवानको दर्शन गर्न आयौँ हामी अहिले। ल ओहो हो हो, पञ्चमुखी गणेश भगवानको मन्दिरमा आइपुगेको छौँ हामी अहिले। यो यताको शिव बाबा, शिवको मन्दिर, यता गणेश मन्दिर। ओहो, मौसम एकदम राम्रो भएको छ आज। जय हो। ल आमा यता जानु तपाईँ। ल ल, आमाले यहाँ दर्शन गर्नुभएको छ। यति ठुलो विशाल मूर्ति पञ्चमुखी गणेश भगवानको। ओहो, ल आज घुम्दा घुम्दा मन्दिरमा आइपुग्यो। तपाईँ फेरि के हो यहाँ कुच कुच होता है गीतमा शाहरुख खान जस्तो नाच्नु लाग्यो? क्या करूँ हाय, कुछ कुछ होता है। आज पानी नआएर रहेछ। ल
राख्यो है एकछिन उसमा। मन्दिरको उसमा छैन। सबैलाई यो छ हाम्रो है।
नरबहादुर।
नरबहादुर।
नरबहादुर। टिका लगाइदिनुहोस् गुरु है।
भगवान कैलाशेश्वर महादेवको कृपाले सुख, शान्ति, समृद्धि, स्वास्थ्य, दीर्घायु र ऐश्वर्य प्राप्त होस्। हजुरले आँटेका कामहरू सफल भएर जाओस्। घर परिवारमा सुख, शान्ति छाओस्, समृद्धि छाओस्, ऐश्वर्य छाओस्। सदा सर्वदा कैलाशेश्वर महादेवको कृपा रहोस्। सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति सदा सर्वदा घर परिवारमा विराजमान रहन्। कैलाशेश्वर महादेवको कृपाले सुख, शान्ति होस्, समृद्धि होस्, ऐश्वर्य होस्। सदा सर्वदा हजुरले आँटे लागेका कामहरू सफल भएर जाउन्। घर परिवारमा सुख, शान्ति, समृद्धि र ऐश्वर्य छाओस्, उत्तरोत्तर प्रगति छाओस्। सदा सर्वदा कैलाशेश्वर महादेवको कृपा रहोस्। भगवान कैलाशेश्वर महादेवले रक्षा गरोस् है। आमालाई रातो हो कि होइन?
रातो होइन।
भगवान कैलाशेश्वर महादेवको कृपाले।
108 शिवलिङ्ग, 108 शिवलिङ्ग रहेछ यहाँ। ल। ए, उता त्यसरी जाऊँ न एउटा। ल। ओ, सरनकोटबाट यस्तो राम्रो देखिने तल लेक साइड, लेक भ्यू हेर्नु त। ओइ होइ होइ होइ। कस्तो राम्रो देखेको हो। यहाँबाट त लेक, ट्याक्कै लेक देखिने रहेछ। ओहो, एकदम चिसो त्यो माथि डाँडामा। क्या आनन्द आउने ठाउँ। ओहो, यस्तो राम्रो देख्ने यो पोखरा लेक साइड, लेक भ्यूहरू यति राम्रो देखेछ। ओहो। ल, सरनकोटको डाँडैमा। ओहो, यस्तो राम्रो ठाउँ। सरनकोटको डाँडैमा, आऊ बस सडैमा, जति गहिरो फेवा ताल, त्यति गहिरो हाम्रो माया जाल। एकदम थाकेको अवस्था, गर्मी पनि त्यत्तिकै भएको छ। भन्ज्याङ घुमेर आयो, सरनकोट पुरै घुमेर आयो, अनि पञ्चमुखी गणेश भगवानको दर्शन पनि गरियो, शिव बाबाको दर्शन पनि गरियो। भन्ज्याङ चाहिँ एकदमै रमाइलो रहेछ। हामी फर्स्ट टाइमै हो गएको, एकदमै राम्रो लाग्यो। आमासँग एकदमै रमाइलो भयो आजको दिन। एकदमै गर्मी छ, तर एकदमै गर्मी बढेको छ। ओहो, यस्तो गर्मी छ, दिनमा त हिँड्नै सक्दैन, बिहान गए मात्रै हो। तपाईँहरू पनि जान चाहनुहुन्छ भने बिहान बिहान घुमेर आउनुहोस्, दिनमा त एकदमै गर्मी छ, गर्मीले हिँड्न सक्दैन। ल, अर्को भ्लगमा भेटौँला, नयाँ भ्लगमा भेटौँला। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, see you.